हाई नमस्ते। यो चाहिँ कोरियन फुडहरूको इन्ट्रोडक्सन गराउँदैछु। यो चाहिँ हाम्रो नेपाली पकौडा जस्तो हुन्छ। आलुको पकौडा, खुर्सानी, यो चाहिँ माछा, यो पनि आलु नै हो। यो चाहिँ नुडल्सको पकौडा भनौँ न। यो चाहिँ अब कोरियनमा चाहिँ सुन्दे भनिन्छ, तकपोकी, कोरियन भाषामा चाहिँ तकपोकी भनिन्छ। राइस को यो चाहिँ राइस र फिस मिसाएर बनाएको हुन्छ। अब म टेस्ट गर्न गइरहेको छु। यो चाहिँ सोया सस, आलु पकौडा, यो नेपाली पकौडा भन्दा अलिकति फरक हुन्छ। प्राउन माछा। यो ससमा टोपेर खान नै सकिन्छ। नुडल्सको पकौडा, छाप्चेमारी, कोरियनमा चाहिँ छाप्चेमारी भनिन्छ। अब चाहिँ म यो खाना खाँदैछु। यो ससमा यसरी खाँदा पनि मिठो हुन्छ। यसमा नुन साल्टमा चोपेर खाने हो। कलेजो भनिन्छ। सजिलो गरी बुझ्दा यो चाहिँ बङ्गुरको भित्र आन्द्रा भुँडी कलेजो यस्तो भनौँ न। हाम्रो भुटन फ्राई जस्तो। यहाँ चाहिँ फ्राई नगरेर बोइल गरेर यसरी नुन नभए यो ससमा चोपेर खाने गरिन्छ।
म 떡볶이 खान जाँदैछु। 떡볶이 चाहिँ कोरियाको सबैभन्दा बढी बच्चाहरू, ठुलो सानो सबैलाई मनपर्ने खाजा भनौँ न, खाने गरिन्छ। राइसको हो, चामलको पिठो मैदा बनाएर यस्तो बनाएर बनाइन्छ। यसको टेस्ट चाहिँ पिरो। खुर्सानीको पकौडा। राम्रोसँग देखिँदैन होला, भित्र चाहिँ नुडल्स हुन्छ। पिरो चाहिँ हुँदैन यो खुर्सानी। सोया ससमा पनि खान सकिन्छ। यो चाहिँ सबै मिक्स गरेर काटेर बनाएको पकौडा हो। गाजर भयो, हाम्रो नेपालीमा के भन्छ, सक्खरखण्डा, गाजर अनि आलु। त्यसपछि एउटा चाहिँ के हो थाहा भएन, मिक्स गरेर पकौडा बनाएको रहेछ।
मलाई चाहिँ पर्सनल्ली मनपर्छ कलेजो। फोक्सो। काठमाडौँमा नि बाटोमा फोक्सो फ्राईहरू पाइन्थ्यो नि पहिला पहिला, एकदमै खाने गरिन्थ्यो। यो चाहिँ मेरो पप्पी, यसको नाम चाहिँ छामोनी हो। छिटायो 먹어. 어머, 아이고 잘했어. 자, 손, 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 손 주세요. 손. 아이고. 자몽, नमस्ते बा. नमस्ते. नमस्ते. 응? नमस्ते. 자, 손. 바이바이.